बुधबारदेखि मलेसियामा हुने एसिया कप छनौट प्रतियोगिता एसिया कपमा छनौट हुने आधार हो। एसिया कप छनौटको विजेताले एसिया कपमा भारत र पाकिस्तानको समूहमा रहेर खेल्न पाउनेछ। नेपाल जस्तै युएई, हङकङ, मलेसिया, सिंगापुर, ओमानलाई पनि यो अवसर छ। एसिया कप छनौटमा खेल्ने यी राष्ट्रको विजेताले मात्र एसिया कपमा भारत र पाकिस्तानसँग समूह चरणमा खेल्न पाउनेछन्। श्रीलङ्कामा एक साताको विशेष प्रशिक्षण व 3 अभ्यास खेलपछि नेपाल प्रतियोगिताका लागि मलेसिया पुगिसकेको छ। एसिया कप छनौटले नेपाललाई एसिया कपमा भारत र पाकिस्तानसँग एकदिवसीय अन्तर्राष्ट्रिय खेल्ने सपनालाई यथार्थ बनाइदिन सक्ने क्रिकेटका जानकारहरू बताउँछन्। नेपाल अहिले एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त राष्ट्र भए पनि भारत र पाकिस्तान जस्ता ठूला राष्ट्रको संरचनाको स्तरबाट धेरै बाहिर छ। त्यसैले एसिया कप छनौट जस्ता प्रतियोगिताले मात्र नेपालको भारत र पाकिस्तान जस्ता राष्ट्रसँग खेल्ने सपना पूरा गर्न सक्छ। छनौट खेलमा नेपाल सहित आयोजक मलेसिया, युएई, हङकङ, सिंगापुर र ओमान गरी 6 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। नेपालले बुधबार पहिलो खेलमा ओमानसँग खेल्दैछ। त्यस्तै 14 गते मलेसियासँग, 16मा सिंगापुरसँग तथा हङकङसँग 19 गते खेल्नेछ। प्रतियोगिताको शीर्ष 2 टोलीले फाइनलमा खेल्नुका साथै विजेता टोलीले एसिया कपमा सहभागिता जनाउनेछ। एसिया कप छनौट सुरु हुनु अघि नै यही भदौ 28 देखि हुने एसिया कपको खेल तालिका पनि आइसकेको छ। समूह बीमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान छन्। समूह एमा भारत र पाकिस्तान छन्। एसिया कप छनौटमा खेल्ने नेपाल, युएई, हङकङ, ओमान, सिंगापुर र आयोजक मलेसियाको विजेता समूह एमा भारत र पाकिस्तानसँगै रहेर प्रतिस्पर्धा गर्नेछ। लामो समयपछि नेपाल सहित युएई र हङकङले एसियाली प्रतियोगितामा खेल्दैछन्। नेपाल सहित युएई पनि एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता राष्ट्र हो। हङकङलाई उछिन्दै नेपाल एक दिवसीय अन्तर्राष्ट्रिय राष्ट्र बनेको थियो। यी तिनै राष्ट्रलाई एसिया कप छनौटको प्रमुख दावेदारका रूपमा हेरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष बेके थापाका साथ वीरेन्द्र जैरो, काठमाडौँ।